काठमाडौँको यो मालपोत कार्यालय आफ्नै भवन बनिसक्दा समेत अझै यो भाडाकै घरमा बसिरहेको छ। सेवाग्राहीलाई सरल किसिमले सेवा दिनुपर्ने मालपोत कार्यालयले यो साँगुरो भाडाको घरबाट सेवा दिनुपर्ने के बाध्यता पर्यो होला? विगत 8 वर्षदेखि उक्त साँगुरो कोठामा बसेर सेवाग्राहीलाई सेवा दिँदै आइरहेका मालपोत कार्यालय चाबहिलका कार्यालय प्रमुख सन्दीप कुमार खत्रीको जवाफ यस्तो छ।
वास्तविक हामी अस्तव्यस्त भवनमै कार्यालय बसिराखेका छौँ। यो हाम्रो रहरले होइन, हामी बाध्यात्मक अवस्थामा छौँ। यसमा हामीले सेवा प्रवाह गर्ने हामी कर्मचारी र सेवा लिने सेवाग्राहीलाई पनि असहज छ, किनकि अब कोठाहरूको कार्यस्थलको अवस्था यहाँले देखिहाल्नु भएको छ। पार्किङदेखि लिएर धेरै कुराहरूमा समस्या छ। अझ बर्सातको समयमा त हाम्रो तल एकदमै पानी जम्छ।
सोही कार्यालयभन्दा 500 मिटरको दूरीमा 4 तल्लाको नवनिर्मित भवन सुविधा सम्पन्न रहेको छ। तर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र भवन निर्माणको ठेक्का पाएका बिकोई स्काई जेबी बीचको बाँकी पैसा मन्त्रालयले अनेक बहाना बनाई भुक्तानी नदिएपछि जुहारी नै चलेको छ। निर्माण भएको यति धेरै वर्ष हुँदा समेत ठेकेदार कम्पनीले भवन हस्तान्तरण नगरेकोले नवनिर्मित भवनमा सर्न नसकेको बताइएको छ। उक्त कार्यालयमा कामका लागि पुगेका सेवाग्राहीहरू समेत कार्यालय बसेको भवनबाट सन्तुष्ट छैनन्।
बिल्डिङको चाहिँ अलिक अव्यवस्थित नै छ है। यो चाहिँ यो अरू मालको तुलनामा यो चाहिँ अलिकति व्यवस्थित हुनपर्ने हो। अब यहाँको म्यानेजमेन्टले नि हेर्नु होला सायद।
भद्रगोल छ नि त्यहाँ, अब के सबै पैसा बेगर चल्ने के गर्ने, त्यही हो।
5000 दिएपछि एकैछिनमा उसले घर जग्गाकै पूर्जा निकालिदिनु भयो सर। हामीलाई एकदम गाह्रो छ सर यहाँ आउनु। हामी जस्तो नपढेकोहरूलाई पनि सहज ढङ्गले काम हुनु पऱ्यो कि। टोइलेटहरू हेर्नु कति फोहोर छ। सरकारी जागिर खाएर मान्छे बस्या होला टोइलेट सफा गर्ने। तपाईँ यहाँ घर भवनै हेर्नुहोस् कति फोहोर छ।
यहाँ चाहिँ अलिक डिप्रेस पारेको छ कि अफिसको माहौल हेर्दै। जस्तै प्राइभेट अफिसतिर जाउँ हामी कति हुन्छ चिटी च्याट्ट। म चाहन्छु कि यो मालपोत पनि त्यस्तै होस् कि। यो खास कमिसनको खेल हो कि जस्तो लाग्छ मलाई चाहिँ। यो भाडामा हो सबै कुरा है। मैले बुझेअनुसार चाहिँ कमिसनको कारणले नभए हो यो।
नयाँ सुविधा सम्पन्न भवनमा मालपोत कार्यालय नसर्नुमा कमिसनको कुरा आए पनि त्यस्तो नभएको प्रमुख खत्री बताउनुहुन्छ। आफूहरूको कुनै स्वार्थ नरहेको, सकेसम्म चाँडै सरेर सुविधा सम्पन्न भवनबाट सेवा दिनु आतुर भएको उहाँको भनाइ छ।
मान्छेले के भन्छ त्यसको पछि त हामी कुदेर भएन। यो कार्यालय चाहिँ हाम्रो चाहिँ 3 तला 1,50,000 मासिक भाडा लिएको रहेछ। पछिल्लोचोटि चाहिँ 1.5 तला चाहिँ हाम्रो चाहिँ कन्जस्टेड भयो भनिसकेपछि माथि ट्रस्ट राखेर घर बेटीले बनाइदिएको छ र उहाँले त्यसको पहिले जुन थियो भाडा त्यही भाडामा उहाँले एडजस्ट गरिराख्नु भएको छ होइन। र हामीले उहाँसँग त्यो कमिसन अहिलेको समयमा कमिसन दिने भन्ने त यहाँले देख्नु भएको छ। यत्रो मुटुको ठाउँमा भएको यत्रो ठुलो घर 1,25,000 भनेको त के हो र होइन। त्यसमा पनि उहाँको 10% ट्याक्स काटिन्छ। यी सब हावा कुरा हुन्।
उक्त नवनिर्मित भवन निर्माणको लागि बिकोई स्काई जेबी नयाँ बानेश्वरले 10 करोड 23 लाख 28 हजारमा ठेक्का पाएको थियो। 2069 साल वैशाख 6 गते सम्झौता गरेको भवन 2 वर्ष अर्थात् 2071 वैशाख 7मा निर्माण सम्पन्न गर्ने शर्त भए पनि सातौं पटकको म्याद थपका लागि ठेकेदार कम्पनीले माग गरेको थियो। म्याद थपका लागि कि त कानुन नै संशोधन गर्न पर्ने र होइन भने मन्त्री परिषदबाट निर्णय गर्नु बाहेक म्याद थपको विकल्प नभएको मालपोत कार्यालय चाबहिलका प्रमुख खत्री बताउनुहुन्छ। भवन निर्माण सम्पन्न भइसकेपछि बाँकी रहेको झन्डै 6 करोड रकम भुक्तानी गर्न मन्त्रालयले पटक पटक मिटिङ बस्ने र सानोतिनो खोट देखाएर भुक्तानी दिन पन्छिँदै आएको कारण भवन हस्तान्तरण नगरेको निर्माण कम्पनी स्रोतले जनाएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ दीपक श्रेष्ठ, काठमाडौँ।